समय हुँदा नै एकपटक सोच्नुहोस्। एक अध्ययनका अनुसार विश्वमा प्रत्येक दिन औसतमा 1,66,279 जना मानिस मर्दछन्। त्यसैगरी नेपालमा मात्रै प्रतिदिन 514 जना मानिस औसतमा मर्ने गर्दछन्। यस अध्ययनका अनुसार आजको दिन पनि करिब 514 जना मानिस नेपालमा मरेका छन्। मरेपछि फेरि अहिलेको जस्तै शारीरिक जीवनको कुनै आशा छैन। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ कि प्रत्येक मानिसको प्राण पखेरु उडेपछि अर्थात् शरीर र आत्मा छुटिएपछि ऊ सृष्टिकर्ता परमेश्वरको सामु अन्तिम न्यायका लागि अवश्य खडा हुनुपर्नेछ। परमेश्वरले हरेक व्यक्तिको न्याय गर्नुहुन्छ, चाहे ऊ क्रिस्चियन होस् वा गैर क्रिस्चियन नै किन नहोस्। उसले आफ्नो कामको लेखा परमेश्वरको सामु दिनै पर्छ। परमेश्वरलाई नचिन्नु पाप हो र पापको ज्याला मृत्यु हो। बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ कि स्वर्ग र पृथ्वीका मालिक तथा जीवन र मृत्युको साँचो चाबी लिनुहुने येशू ख्रीष्टलाई नचिनिकन र उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण नगरिकन कोही पनि परमेश्वरको डरलाग्दो न्यायबाट उम्कन सक्दैन। परमेश्वरको न्यायमा पर्नु डरलाग्दो कुरा हो। बाइबलले हामीलाई यो पनि बताउँछ कि मानिसको प्राण पखेरु उडेपछि अर्थात् देह र आत्मा छुटिएपछि फेरि आफ्ना पाप र अधर्म स्वीकार गर्ने तथा पश्चाताप गर्ने कुनै मौका नै मिल्ने छैन। त्यसपछि उसले चाहेर पनि ख्रीष्टलाई आफ्ना प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्ने मौका पाउने छैन। उसको एउटै गन्तव्य अनन्त नरक, जहाँ आगो र धुवाँ कहिल्यै निभ्दैनमा जानु बाहेक अर्को विकल्प हुँदैन। त्यसैले परमेश्वरले मानिसलाई समयमा नै आफ्ना अधर्म र पापबाट फर्कनका निम्ति, परमेश्वरलाई ग्रहण गरी उहाँको भयङ्कर न्यायमा नआउनका निम्ति र अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्नका निम्ति तपाईँलाई ख्रीष्टमा बोलाउनु भएको छ। जीवनको उद्धार र मुक्ति केवल येशू ख्रीष्टमा मात्र दिएको छ। परमेश्वरले येशू ख्रीष्ट बाहेक अरू कसैलाई पनि मानिसका पाप र अधर्म क्षमा गर्ने अधिकार दिनुभएको छैन। मानिसका पाप र अधर्म क्षमा नभई कोही पनि परमेश्वरको राज्यमा भागीदार हुन सक्दैन। त्यसैले तपाईँ जीवित हुनुहुँदा नै परमेश्वरलाई ग्रहण गर्नुहोस्, ताकि तपाईँ मृत्युपछि परमेश्वरको न्यायमा आउन नपरोस्, बरु अनन्त स्वर्गीय राज्यको आनन्दमा सहभागी हुन पाओस्। सेवक खड्ग आलेमगर,